काटेर अनि बिचमा
अहिले फिट गऱ्यो अहिले।
ए त फोटोसोटो खिच।
यिनीहरूले बिचमा आधा चाको दिइहाल्यो कि हेर्नु त,
ए बच्चा बच्चा भएको।
एउटा कोष केही खाली छैन कि है, सबै अन्डा छ कि सबै छ। अब यो लगभग अब एक हप्तामा त यो यिनीहरू पठाउने एकदम तयारी कि यिनीहरू चाहिँ।
यो सक्सेस चाहिँ कतिको भएको त है माथि लेफ्टतिर यो न्युटन यो घर।
तपाईँ हेर्नु न, यो फलेकै ठ्याक्कै 1 इन्ची छ कि, अर्को चाहिँ 19 mm को हुन्छ नि, यो 1 इन्ची कि ठ्याक्कै। मैले किनभने तीर्थकुमार सरसँग नै मैले सल्लाह लिएँ कि माथि मैले चामे मौरी पठाउँदैछु गोला माथि चामे पठाउनलाई हो भने चाहिँ के अरे 1 इन्चीको ठ्याक्कै बनाउनु है, किनभने चिसो छ अझै पनि।
बाटो होइन।
होइन यो बनाउनलाई त
न्युटन एक बनाउनलाई चाहिँ एकदम गाह्रो कि।
हामीले के त्यो चाका काटेर एउटा चाकालाई दुईटा काटेर बनाएको।
ए अर्को घरमा फ्रेम हालेको नि, अर्को घरमा आधा चाका खुवाएर डल्लै अर्को न्युटन
यो सबै फ्रेम के अरे ट्याबलेट टालेर।
यो अहिलेसम्म जस्तो लाग्छ।
होइन एउटै हो।
यसमा अलिक बढी मौरी भाइब्रेन्ट
अब यसलाई एक दुई दिन चिनी चाख्ने गरिदिनु पाएँ नि, यो तयार भयो कि वात्तै बढ्यो कि नखाएको आधार चाको नि खाइसक्यो यिनीहरूले।
हत्तै बढ्छ होइन।
नि
ट्रान्सपोर्टेसनमा त धेरै महँगो भएको ठिक हुन्न कि चाका यो हुन्छ नि त।
यो मरे हो।
जाडोमा निकै जाडो हुन्छ हाम्रो ठाउँ, गर्मी पनि बेसरी गर्मी हुन्छ कि अहिले यो ठाउँ। त्यसले यो घारलाई चाहिँ यो सेराना जातको मौरीले चाहिँ यो घारले त्यो टेम्परेचर होइन उसले मिलाउन सकिन जस्तो लाग्यो मलाई होइन। अनि त्यो मात्र होइन, मैले यो बर्खामा त सबै दाइले नै भने मैले माथिपट्टि चाहिँ एकदम त्यो म्याट राख्नु, म्याट राखेपछि मात्र मौरी फर्स्ट आउँछ, नत्र हुन्न दाइले नै काटेर हाल्यो, म्याट काटेर हाल्यो सबै।
सबै म्याटर हामी यति बिउको छ, अलि निकाल्यो, यति बिउको छ आउनु त।
मैले अहिले त सबै बोरामा अहिले निकाल्यो सबै बोरामा डम्पिङ छ
कहाँ राख्ने यो ऊ भन्दा त्यो माथि राखिदिने
माथिपट्टि
यो डमीको तलपट्टि के सर,
डमी बोर्ड
होइन, इनर कभरदेखि होइन, इनर कभरभन्दा तलपट्टि म्याट,
इनर कभर भन्दा माथि राख्यो।
यो मुनि सर, यो
ए यहाँ मुनि राखिदिने,
मुनि म्याट राख्यो अनि यो माथि
भने यिनी गर माथि राखिदिने।
माथि राख्यो।
राखेर काम गरेको मैले
त्यो टाइटै बस्छ त्यसरी, त्यसले टाइटै अठाउँछ।
ठ्याक्कै यो प्लाइ राखेँ त्यो म्याटमाथि छुरीले काट्यो, काट्यो प्लाईको साइजमा काट्यो, अनि त्यही साइजमा ढकन लाउनु नि सजिलो, सबै चिज गर्न सजिलो।
सरसर काट्ने सर, त्यही साइजको काटिदिने। यो त्यही हो सर। त्यो
हजुरले तल ऊ बनाएको कतिको राम्रो भयो, त्यो माटोको सिमेन्ट बनाएको।
के अहिले हेरौँ न त्यो पनि।
अँ, पुरै सिल गरेछ क्या।
कति यस्तो छ के।
अँ, हेर्नु न, पुरै सिल छ नि यिनीहरू।
बेसरी दुःख गर्यो यो घरको लागि त।
ठिक छ।
उता पाखाको र यो सबै गरेर यहाँ चाहिँ लगभग 495 को लागि कति गर्ने हामीले यहाँ चाहिँ
तपाईँले एउटा यो यसमा नि घार नम्बर लाउने गर्नु नि त, लाउनु
धेरै ठाउँमा पठाइसक्यो मौरी त।
मौरी फेरि पठापठाइ छ नि।
भयो जस्तो माउ गोला हुन्छ नि हजुरको, यो कति लाउनु?
पठाउँदै पठाउँदै।
कस्तो छ कि यो मौरीको अब यसले मैले क्यान्डी दिएँ, चिनी चाख्ने दिएँ होइन, अब यो 4 फ्रेम फारेको मौरी हो नि त, यो 4 फ्रेम यता नै छोइसक्यो, यसले नै यता नै छोइसक्यो, अब यता छुन लाग्यो। अब यो 3 दिन भयो कि कति दिन भयो, 3 दिन भयो कि कति दिन भयो।
अब यताबाट फ्रेम थप्दै जाने हो।
अब यसलाई यो यता छुने बित्तिकै मैले 3 फ्रेममा गोला विभाजन गरिदिने भयो कि यसलाई, तर मैले टाइमिङ दिनु पऱ्यो। 3 फ्रेममा मौरी फारेर मैले धान्न सक्छ सक्दैन, मेरो स्थितिले फार्ने कि। यो त 3 फ्रेम यता आधार चाक नै छोइसक्यो, यता त फुल बनाउन लगाइसक्यो यसले। अनि
अब पुरै यिनीहरूको तयारीको लागि सबै उस नै बनाइसके हामी त, रानोहरू सबै तयारी नै छ।
यसको यो फ्रेमको यो मोटो हो कि के हो? यत्रै हो। यो फ्रेम यत्रै
यत्रै हो नि, यत्रै।
यत्रै हो।
यो हाम्रो ठ्याक्कै यो 10वटा फ्रेम हालेर एउटा डमी बोर्ड पस्ने भएको हुन्छ यो चाहिँ।
ठ्याक्कै हुन्छ।
यसो फल्यो भने यो ठ्याक्कै सानो छ कि। त्यो मनाउको चाहिँ त्यो तीर्थ सरले मलाई मनाउको लागि चाहिँ 1 इन्ची राख्ने मिनबहादुरजी, त्यति काम गर्नुहोस् तपाईँले, 1 इन्ची राखेर 1 इन्ची फले राखेर काम गर्ने, माथि लैसी चाहिँ म्याटले चाहिँ ऱ्यापिङ गरिदिने एकचोटि। यो अब यो हामी पहिले गोली मिलाउँछ, यो प्लेनर मिलाउँछ, अनि यसलाई 2 इन्ची राख्छ, यसलाई ढक्कन लाउने बनाउँछ, बाहिरबाट चाहिँ चुकुल बनाउँछ कि चुकुल दुईतर्फी चुकुल बनाउँछ।
मिलाउँछ मलाई 2 इन्ची राख्नुहुन्छ। ए।
अनि अगाडिपट्टि चाहिँ 3टा पल बनाउँछ, ड्रिल मेसिन 3टा पल बनाउँछ। अनि अगाडिपट्टि भागमा चाहिँ मौरी आएर ल्यान्डिङ गर्ने ठाउँ बनाउँछु, अनि कुन गेट लाउने बनाइदिन्छु कि।
हुन्छ,
त्यति गरेर पायो भने चाहिँ सजिलो हुन्छ कि यो चाहिँ।
अलिकति कम्फर्टेबल हुन्छ क्या हामीलाई।
कतिवटा बनाउनु भएको यो?
यो 10वटा, यो 10वटा छ, आफूले नै छ, उता नै छ, आफूले नै बनाउने भनेर कि। मेरो त बनाइराखेको छ, 4-5वटा त बनाइराखेको छ।
दाइ, यो के को काठको हुन्छ त यो मौवा?
यो मौवा हो यो, किनभने हामीले सल्लाह त लिनुपर्छ,
पुरै यो सँगै दिने हो कि
अँ, मैले बुझेँ।
विज्ञहरूसँग सल्लाह नलिएको नहुने कि। यो मौवा काठले चाहिँ मौरीलाई पसिना सोच्न सक्छ कि सक्दैन भनेर सोध्नु पऱ्यो पहिला हामीले।
अँ।
अब जे होइन विज्ञहरूले त भन्छ त यसमा पसिना सोख्न सक्ने शक्ति हुन्छ भनेपछि म कुन काठ राम्रो हुन्छ भने त मौवा राम्रो हुन्छ भनेर मैले समितिसँग एउटा निवेदन दिएर पैसा तिरेर मैले एउटा रुख ढालेर बनाएको थिएँ। यो चाहिँ दुलो परेको काठ होइन कि सिँगै दुलो हामीले मिसिनले खोलेको कि यसलाई चाहिँ।
दुलो पछि हुन्छ।
चाँडो बढ्ने। अब मनाङलाई भएन भने मनाङलाई त्यस्तै पऱ्यो नि। अस्ति यो दुई तिनवटा चाका झिकिसक्यो यसलाई। अस्ति यसलाई बिचमा एउटा आधार चाका दिएको थियो यसलाई है।
यसको सुपर हाल्न मिलेन है यसमा त।
मिल्छ नि, यो ठ्याक्कै सुपरको भाग यो चाहिँ।
मिल्छ, यही माथि हाल्नु।
हो।
यसको चाका दुईवटा झिकेर अनि आधार चाका हालिदिएको, आधार चाका नि खाइसक्यो यसले पक्कै जस्तो लाग्छ मलाई। तारले अलिकति डिस्टर्ब गर्नु मलाई। हेर्नु आधार चाका नि सबै उठाइसक्यो अरे सर है, सबै उठाइसक्यो, अन्डा पारिसक्यो जम्मै।
उठाइसकेको छ नि त। अँ।
तर यसमा सक्सेस नहुने भने त छँदै छैन। अब हेर्नु, अब अरू घारभन्दा यो घारमा राम्रो छ अझै मौरी के,
अनि तल्लोतिर नि सेम यही हो,
तलतिर जम्मै यही हो।
कसरी हामीले हेरे यही हो कि।
त्यो चाहिँ आएर आफै आएर बसेको यो चाहिँ।
यो
यो मैले ल्याएर हालेको होइन के होइन यो चाहिँ। यतिकै बच्चा छ अनि राम्रो होइन त हरि सर, यो सबै एउटा कोष खाली छैन, सबै उस छ अनि बच्चा सिल छ सबै।
अँ, सिलै छ नि हेर्नु न।
एउटा कोष खाली छैन, सबै अन्डा छ होइन। अब यतापट्टि साइडमा आधार चाका झुन्डै राखेको थियो, यसले पनि खाइसक्यो चाहिँ, आधार चाका नि खाइसक्यो यसले।
अँ, उ त्यहाँ उठाइसक्यो नि त, हेर्नु न।
उठाइसक्यो नि त्यसले। ऊ आधार चाका नि हाम्रो यहीँकै लोकल मैन चाहिन्छ कि, आधार चाका मान्छेले खाएन खाएन हुन्छ होइन, लोकलै मैन चाहिन्छ कि।
तपाईँले आफै बनाउनुहुन्छ होइन त?
म आफै बनाउँछु नि।
बाहिरी कभर मात्र चाहिँ त्यो होइन।
मजाले खेल्छ।
यही पाँचकै हो नि, गतकै हो नि अर्को।
ए